12 वर्षमा खोलो पनि फर्किन्छ भने झैँ 18 वर्ष अघि अवसान भइसकेको राजतन्त्र फेरि फर्काउन पूर्व राजा नै सक्रिय हुन खोजेको संकेत गरेका छन्। जनताको नासो जनतालाई नै फर्काएको भन्दै राजगद्दी छाडेर नारायणहिटीबाट नागार्जुन सरेका पूर्व राजा ज्ञानेन्द्र शाहले लामो समयको मौनतालाई तोड्दै 75औं प्रजातन्त्र दिवसको अवसरमा एक भिडियो सन्देश मार्फत अब देश बचाउने अभिभारा आफूले लिने र त्यसका लागि जनतालाई साथ दिन आग्रह समेत गरेका छन्। झन्डै 10 मिनेट लामो भिडियो सन्देशमा शाहले व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्रोसँग बदल्न नसक्नु दुःखद भएको टिप्पणी गरेका छन्। राष्ट्र जोगाउन र राष्ट्रिय एकता कायम राख्न आफूलाई साथ दिन उनले नागरिकलाई आह्वान समेत गरेका छन्। जनताको भलोका लागि आफूले ओहदा र सुख सुविधा त्यागेको शाहको दावी छ। राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न शाहले दलहरूलाई चेतावनी नै दिएका छन्। नेपालको उन्नतिका लागि त्याग गरेको र जनहितमा अन्य कुरा पनि त्याग्न तयार रहेको बताउँदै जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी रहेको उल्लेख गरेका छन्। प्रजातन्त्र आजको शासन पद्धतिमा उच्चतम प्रणाली हुनुपर्ने र सबैको पहिचान र अस्तित्व हुनुपर्नेमा त्यसो नहुनु दुःखद रहेको उनको भनाइ छ।
आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने, सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो।
मुलुकमा गणतन्त्र स्थापनापछि विभिन्न राष्ट्रिय दिवस तथा विशेष अवसरमा पूर्व राजा शाहले शुभकामना सन्देश दिँदै आए पनि यसपटक भने उनले सम्बोधनमा केही कठोर देश र जनताप्रति बढी चिन्तित रहेको पाइएको छ। यसले सत्ता भागबन्दा र बाँडी चुडी देशको धुकुटीमा रचगच गर्न पल्केका नेताहरूको भने होस उडेको देखिन्छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रजातन्त्र दिवसको अवसरमा सम्बोधन गर्दै हुकुमी निगाहबाट हुने पजनी फेरेर निजामती प्रशासनको जग हालेको टिप्पणी गरेका छन्। प्रजातन्त्रको उज्यालोमा हुर्किएको आधुनिक सूचना प्रविधि मार्फत अनलाइन सेवा लिने बानी परिसकेको आजको पुस्ताका लागि हिजोको शासनको त्यो क्रूरता अनुभव होइन, कथा मात्र हो। तसर्थ हाम्रो भविष्यका रूपमा उदाउँदै गरेको भोलिको पुस्ताले यो दिन बिर्सनै नमिल्ने दिन भएको प्रधानमन्त्री ओलीको भनाइ छ।
नेपाली लोकतान्त्रिक आन्दोलनको इतिहासमा निर्दलीयताको समाप्ति, लोकतन्त्र, गणतन्त्रता, सङ्घीयता सहितको संविधान प्राप्तिमा यी दिनको विशेष महत्त्व छ। प्रत्येक दिनले एकपछि अर्को गर्दै जनतालाई सार्वभौम बनाउँदै लगेका छन् र थप अधिकार दिलाएका छन्। तर ती सबै दिनभन्दा युगान्तकारी महत्त्व फागुन 7 गतेले राख्दछ।
2007 सालपछि आएका विभिन्न परिवर्तनले नेताका जीवनमा परिवर्तन आए पनि जनताको जीवनस्तरमा कुनै परिवर्तन नआउँदा चरम निराशा छाएको देखिन्छ। त्यसमा पनि 62-63 को दोस्रो जनआन्दोलनपछि प्राप्त उपलब्धिहरूकै कारण अहिले मुलुकमा गणतान्त्रिक व्यवस्था स्थापित भएको छ। राजतन्त्र हटाएर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा त रूपान्तरण भयो, तर व्यवस्था परिवर्तनपछि पनि नागरिक र देशको अवस्था परिवर्तन नआउँदा नागरिकमै वितृष्णा छाउँदै गएको विश्लेषण भइरहेको छ।
पार्टीको एउटा त्यो जुन चाहिँ अध्यक्षताको पद हुन्छ नि, आजसम्म त्याग गर्न सक्नु भएको छैन। सबै पार्टीमा उनीहरूले यो अध्यक्षताको पद चितासम्म लिएर गए भनेपछि एउटा त्यति पनि त्याग गर्न नसक्नेहरूलाई हामी नेता मानेर बसिरहेछौँ। हेर्नुहोस्, उहाँको यो जुन चाहिँ उदारता थियो त्यो त्याग गर्न सक्नु नै सबैभन्दा ठुलो चिज हो। के को लागि गर्नुभयो भन्नुभएको छ उहाँले, देशमा सङ्कट नआओस्, देशमा जनताले दुःख नपाओस् भनेर यो त्याग गर्नुभयो।
पूर्व राजाको पछिल्लो सक्रियतालाई लिएर राप्रपा नेपालको केन्द्रीय कार्य समितिले अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने मूल नारासहित निषेधको राजनीतिलाई अन्त्य गर्दै युगानुकूल नेपालको पहिचान र गौरव कायम गरौँ भनेर आन्दोलनकै थालनी गर्ने बताएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि देश बचाउन र बनाउनका निम्ति भएको आह्वानप्रति बिना आग्रह पूर्वाग्रह सहयोगको हात बढाउन सबैलाई आग्रह गरेका छन्। पछिल्लो समय नवराजावादीका रूपमा उदाएका व्यवसायी दुर्गा प्रसाईले पनि पूर्व राजालाई समर्थन जनाउँदै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। राजा आफैले समेत तदारुकता देखाएको बेला सबै जुट्नुपर्ने उनको मत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले मंगलबार फेसबुक मार्फत सबैलाई तयारी अवस्थामा रहन आह्वान गरे। टुटफुट हुँदै टुक्रा टुक्रा भएका राजावादीहरू पूर्व राजाको पछिल्लो अभिव्यक्तिले हौसिएका छन् भने एक स्वरमा उभिएका देखिन्छन्।
अहिले अब ठिक बेला भयो कि राजाको आह्वानलाई हामीले साथ दिने र त्यही बमोजिम अब नेपालमा नयाँ समझदारी गरेर एउटा मौलिक व्यवस्था निर्माण गर्ने समय आयो। किनभने गणतन्त्रको हाम्रो झन्डै 2 दशकको अभ्यासले के प्रमाणित गर्यो भने मुलुक चाहिँ अब यही ढङ्गले जान सक्दैन। यो आम निष्कर्ष हो।
यही मौकामा जनस्तरमा बढ्दो वितृष्णालाई राजावादीहरूले भजाउन खोजे पनि नागरिकमा सिङ्गो प्रणाली भन्दा राजनीतिक नेतृत्वको कार्यशैली र आचरणप्रति मात्रै बढी आक्रोश देखिन्छ। तर आक्रोश र निराशा बढ्यो भन्दैमा पछिल्लो जेनजी पुस्ताले दशकौं अघिको जहानी निरङ्कुश राजतन्त्रलाई स्वीकार्छन् भनेर हौसिनु कतिसम्म उचित होला, त्यो भने आगामी दिनले देखाउने नै छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।